नमस्कार, हामी विराट टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा आइपुगेका छौँ। आज हाम्रो 5 वर्षपछि हुन लागेको यो निर्वाचन, स्थानीय तहको निर्वाचन भव्यतापूर्वक एकदमै मतदाताहरू चाहिँ यहाँ लाइनमा बसिरहेको अवस्था छ। अहिले हामी बिहान इटहरी वार्ड नम्बर 4 को इटहरी उपमहानगरपालिकामा यो मतदान केन्द्र छ। 4 नम्बर वार्डको एक मात्रै ठाउँमा मतदान केन्द्र छ। त्यस कारणले पनि अहिले यहाँ हामी देख्न सक्छौँ भिडभाड एकदमै देखिरहेछ। यसै विषयमा मतदाताहरूसँग हामी केही कुराकानी गर्ने पक्षमा छौँ। लाइनमा बस्नुभएका मतदाताहरूको कस्तो छ उत्साह, उहाँहरू किन यहाँ सहभागी भइराख्नु भएको छ, तपाईँहरू कस्तो उम्मेदवार छान्नुहुन्छ भन्ने विषयमा हामी उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। जोडिनुहोस्, हामी मतदातासँग जोडिन चाहन्छौँ। यसै विषयमा एकजना हामीसँग मतदाता हुनुहुन्छ लाइनमा। उहाँ चाहिँ 5 वर्षपछि हुन लागेको यो निर्वाचनमा कस्तो खालको उम्मेदवार छान्नको लागि यो अहिले लाइनमा बसिरहनु भएको छ, कस्तो छ उत्साह भनेर हामी सोध्न गइरहेछौँ। तपाईँको शुभ नाम?
मेरो सीताराम खड्का।
तपाईँ अहिले मतदानमा आइराख्नु भएको छ, कस्तो लागिरहेछ?
हजुर, ठिकै राम्रै छ।
कस्तो उम्मेदवार छान्नुहुन्छ?
राम्रो देश इटहरी नगर चाहिँ विकास हुने खालको उम्मेदवार चाहियो हामीलाई।
तपाईँलाई कस्तो लागिरहेछ?
इटहरीको समस्यालाई बोकेर हिँड्ने, कर्मठ, जनताको सेवामा कार्यरत हुने, निष्पक्ष, के अरे भ्रष्टाचार विरोधी त्यस्तो व्यक्तिलाई हामी निर्वाचन गर्छौँ।
तपाईँलाई चाहिँ यो चुनावको उम्मेदवार अहिले आइराख्नु भएको छ, 5 वर्षपछि हुन लागेको, कस्तो लागिरहेछ यो लाइनमा बसिराख्नु भएको छ?
यो चाहिँ हामीले उत्सवकै रूपमा मनाइराखेको छौँ। यो भयरहितै छ यसमा, होइन। अब यो स्थानीय लोकतन्त्र गणतन्त्र स्थापना पछिको यो दोस्रो पटकको चुनाव हो। यसमा हामीले उत्सवकै रूपमा राम्रै लागिराखेको छ, भयरहितै छ। हस् त।
तपाईँलाई यो अहिले लाइनमा बसिरहँदा कस्तो खालको उम्मेदवार आइदियोस् भन्ने लाग्छ?
राम्रै खालको आइदियोस् भन्ने हुन्छ नि अब।
जस्तो इटहरी 4 नम्बर वार्डको कुरा गर्नुपर्दा, इटहरी समग्र नगरपालिकाको कुरा गरिराख्नु पर्दा तपाईँहरू यो उत्सवको रूपमा आएर अहिले यो 5 वर्षपछि हुन लागेको छ, कस्तो फिलिङ्स भइरहेछ अहिले?
कस्तो अब के भन्ने, राम्रै होस्, अब निर्वाचनमा अब राम्रै मान्छे आओस् भन्ने हुन्छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले यो?
एकदम ठिक छ, रमाइलो छ। हामीले आफ्नो देश आफ्नो गाउँ बनाउनुपर्छ, मौका आएको छ, छोड्नु हुँदैन। बुढापाका सबैलाई राम्रोसँगले भित्र लानुपर्छ।
5 वर्षपछि हुन लागेको छ यो चुनाव, होइन? तपाईँहरू लाइनमा बसिराख्नु भएको छ, कस्तो खालको उम्मेदवार चाहिँ आइदियोस् इटहरीको विकास गर्नको लागि, यहाँका समग्र पीडाहरूको इटहरीको वासीहरूको के हुनसक्छ?
इटहरीवासीहरूको लागि राम्रो हुनसक्छ। युवा नेता आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामीले एकदम स्वागत गर्छौँ। उहाँहरूले राम्रो प्रगति गरेर यो बाढी पीडितहरू जस्तो अब कार्तिकमा नआउने बाढी आयो, यतिखेर जनताहरू बिजोगमा बसिरहेछन्, उनीहरूको लागि अहिले पनि उहाँहरूले जितेर पनि आएर घर घरमा आएर हेरिदिनुपर्छ। भोट माग्ने बेलामा चाहिँ उहाँहरू घर घरमा आएर नमस्कार गर्नुहुन्छ, त्यसमा हामीलाई धेरै दुःख लाग्छ। पछाडि जितिसकेर पनि उहाँहरूले आएर हामीलाई आश्वासन देखाउनुपर्छ र गर्छौँ भनेर गरेर पनि छाड्नुपर्छ। फेरि 5 वर्ष आउन टाइम लाग्दैन। धन्यवाद।
हस्, धन्यवाद।
केही गाउँको विकास, कोही परिवर्तन केही आउला कि, गाउँमा जति बाढी पीडित भइरहेका छन्, अहिले बोल्नुभएको नेताहरूले प्रतिबद्धता अनुसार काम गर्नुहुन्छ कि भन्ने आशा लिएर म आएको छु।
तपाईँलाई अहिले यो लाइनमा बसिरहँदा कस्तो फिलिङ्स भइरहेछ? 5 वर्षपछि यो लाइनमा बस्न पाउनु भएको छ, स्थानीय तहको चुनाव आफ्नो प्रतिनिधि आफै छान्ने यो व्यवस्था कस्तो लागिरहेछ अहिले?
मेरो नाम तीर्थराज तिमसिना हो। 5 वर्षमा आएको यो चुनाव हामीले एकदम उत्साहका साथ, रहरका साथ कतिखेर उज्यालो हुन्छ र भोट हाल्न हामी तत्पर भएर हामी आएका छौँ यहाँ।
एकदमै उत्साह भइरहेको छ। 5 वर्षपछि पुनः भोट दिन पाइएको छ। राम्रो नेता चुन्ने अवसर हो यो। हामीले नै हो आफ्नो मतको प्रयोग गरेर राम्रो नेता चुन्ने र आफ्नो ठाउँको विकास गर्नको लागि हामीले असल नेता चुन्ने सक्छौँ भन्ने मलाई विश्वास छ।
अब आउने जनप्रतिनिधिहरूले चाहिँ कस्तो के के काम गरिदिनु पर्यो जस्तो लाग्छ तपाईँलाई?
जसरी भोट माग्न जाँदा घर दैलोमा उहाँहरू पुग्नु भएको छ, त्यसै गरी जनताको समस्याहरू के छन् भनेर चाहिँ घर दैलोमा पुगेर सर्वसम्मतिले विकासका पाटाहरू अगाडि बढाउनुहोस् जस्तो लाग्छ मलाई।
मलाई एकदम खुसी लागिरहेको छ। अब हामीलाई के अरे भोटको चाहिँ के छ भने हाम्रो होइन, राम्रो मान्छे चाहिएको छ यहाँ, यसको उन्नयन र यसको विकास गर्ने खालको मान्छे चाहिएको छ। त्यसो मान्छे चुनेर हामी भोट दिन आएको। 5 वर्ष पछाडि हानेको भोट चाहिँ एकदम सकारात्मक भएर चाहिँ सद्बुद्धि आओस् त्यो उम्मेदवारको र राम्रो हामीलाई काम गरोस्। हामी बुढाबुढीको पनि अलिकति हेरचाह गरोस्, रोग ब्याधको लागि र अनि भत्ताको लागि पनि उसले काम गरोस्। पहिलेदेखि त्यो हामीले पाइराखेका छौँ, अझै अझै हामीहरूले सुविधा खोजिराखेका छौँ हाम्रो ज्येष्ठ नागरिकबाट। म ज्येष्ठ नागरिक नेपाल इटहरी नेपाल ज्येष्ठ नागरिकको उपाध्यक्ष पनि हो म, तुलसा तिमसिना हो।
म सजिलो गरी मैले भोट दिन पाऊँ।
हजुर, मेरो नाम तारा निरौला हो। म यहीँ इटहरी 4 नम्बरकै हुँ, यहाँको प्रतिनिधि हुँ, क्षेत्रीय प्रतिनिधि। अहिले 5 वर्ष पछाडि हाम्रो चुनाव आउँदैछ, हामीले एकदम खुसी छौँ हामी, किनभने हामीले चाहिँ अब राम्रो प्रतिनिधि हामीले आउनुपर्छ। अब योभन्दा अगाडि पनि हामीले हेरिसक्यौँ होइन, र पनि अझै हामीले राम्रो प्रतिनिधि आएर हामीले हाम्रो क्षेत्रलाई विकास गरोस्, हाम्रो त्यही हामीले चाहना छौँ हामीले अहिलेसम्म।
मतदानमा तपाईँ यहाँ किन आइराख्नु भएको छ? 5 वर्षपछि कस्तो यो तपाईँले जनप्रतिनिधिको अपेक्षामा आउनु भएको छ?
हामी जनप्रतिनिधिको अपेक्षा आएको, काम गर्नेलाई दिने, हाम्रोलाई नदिने, राम्रोलाई दिने।
राम्रोलाई दिने। यहाँ अब यो 5 वर्षपछि अहिले लाइनमा बसिराख्नु भएको छ, कस्तो लागिरहेछ भनिदिनु पर्यो।
ए फिलिङको कुरा, ए फिलिङ्स त एकदमै राम्रो छ है।
फिलिङ्स कस्तो छ?
अब यो के चाहिँ 5 वर्षमा आउने एउटा पर्व जस्तै हो यो निर्वाचन भनेको, र मलाई चाहिँ एकदम अहिले रमाइलो लागिरहेको छ। मौसम पनि राम्रो छ अहिले बिहान चाहिँ, अब भरे दिउँसो चाहिँ के हुने हो।
जनताले आफ्नो प्रतिनिधि आफै छान्ने अवस्था आएको छ, यो समय आएको छ। तपाईँलाई चाहिँ कस्तो एउटा स्वतन्त्रको आँखाले हेर्दाखेरि कस्तो जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ?
होइन, यो अब दोस्रो चरणको स्थानीय सरकारको जुन छान्नुपर्ने मौलिक अधिकार नेपाली जनताले अहिले सदुपयोग गर्दैछन् होइन। पहिलो निर्वाचित जनप्रतिनिधिहरूले कस्तो काम गरे र अब दोस्रो कस्तो खालको ल्याउने र कस्तो एउटा भिजनयुक्त व्यक्तित्व त्यस्ता खालका लिडरहरूलाई छान्ने मौका हो यो। अति नै उत्साहित जनताहरू चाहिँ रहेछन् भन्ने मैले चाहिँ महसुस गरेँ।
हाम्रो के छ भनेदेखि हामी इटहरी नगरपालिका 4 नम्बर वार्डमा बसेका छौँ। 21 वर्ष भयो त्यो ठाउँमा बसेको, तर अहिलेसम्म पनि एउटा ड्रेन बनाउन सकेका छैनन्। नेताले खान्छन् पैसा, होइन? नेता जसले जित्छ उसले खाने हो, तर गर्नु पर्यो विकास। विकास जसले गर्छ उसलाई भोट दिने हो, तर विकास गर्न कसैले सक्दैन, यो कुरो पक्का हो।
अब राम्रो प्रतिनिधि छान्नु पर्यो नि त तपाईँहरूले पनि।
हामी छान्ने हो, अब हामी छान्दैछौँ।
राम्रो प्रतिनिधि छान्नुभन्दा विकास गरिहाल्छ नि, होइन र?
ओके हो, त्यो सही कुरो हो हजुरको।
यो 5 वर्षमा के के काम भयो इटहरीमा? अब के के काममा चाहिँ अब जस्तो कस्तो खालको चाहिँ जनप्रतिनिधि तपाईँहरू छान्नु चाहनुहुन्छ, के का लागि आउनु भएको छ त?
हजुर, म मतदान गर्न आएको हो। अब चाहिँ इटहरीको ठाउँमा कस्तो प्रतिनिधि आउनु पऱ्यो भने इटहरीको विकास हुनु पऱ्यो। मेन हामीलाई समस्या भनेको युवाहरू बेरोजगार छन्, युवाहरूलाई रोजगार हुनु पऱ्यो हो। अहिलेको तपाईँको सरकार कस्तो छ भने अहिले जुन काङ्ग्रेसको सरकार छ तपाईँको, यसले विकास गर्दैन होइन। त्यही भएर हामी युवाहरूलाई चाहिँ एमाले नै चाहिन्छ भन्न चाहन्छु।
जस्तो तपाईँ 4 नम्बर वार्डबाट नेपाली काङ्ग्रेसको वार्डाध्यक्षको उम्मेदवार विक्रम थापाज्यू, तपाईँ यो अहिले जुन मतदान केन्द्रमा हुनुहुन्छ, इटहरी उपमहानगरपालिकाको मतदान केन्द्रमा कस्तो उत्साह पाउनु भएको छ? जुन जनप्रतिनिधिहरू छान्ने, आफ्ना जनप्रतिनिधिहरू आफै छान्ने यो जुन मतदान स्थानीय तहको मतदानमा कस्तो उत्साह पाउनु भएको छ यो मतदाताहरूको?
अहिले मैले यहाँको हाम्रो इटहरी 4को यो मतदान केन्द्र हाम्रो इटहरी उपमहानगरपालिकाको कार्यालयमा भइरहेको छ र यहाँको अहिले जुन हाम्रो भोटर्सको चाहिँ एकदमै उहाँहरूको चाहिँ के आवाज के छ भने 30 वर्षदेखि कन्टिन्यू एउटै पार्टी नेकपा एमाले चाहिँ राज्य गर्दै आइरहेको ठाउँमा यसपालि चाहिँ यहाँको इटहरीको चाहिँ आमूल परिवर्तनलाई पक्कै पनि नयाँ पार्टी चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ एउटा के अरे नेतृत्व गर्नुपर्छ भनेर चाहिँ आम मतदाताहरूको चाहिँ नेपाली काङ्ग्रेसको रुख चिन्हमा चाहिँ एकदमै हाम्रो यो संयुक्त गठबन्धन सहितको यो हाम्रो गठबन्धनको टिमलाई चाहिँ विजय गराएर यो इटहरीलाई चाहिँ एउटा 30 वर्षदेखि आउँदा यो नेकपा एमाले राज्य गर्दै आइरहेको ठाउँमा चाहिँ यो यसपल्ट चाहिँ आमूल परिवर्तन गर्नलाई मतदाता एकदम उत्साहित भइरहनु भएको देखिन्छ अहिले।
भनेपछि अहिले भोट खट्ने स्थिति अथवा बदर हुने स्थिति के पाउनु भएको छ तपाईँहरूले?
अब बदर हुने अवस्था चाहिँ हामीले मतदाता शिक्षामा चाहिँ अब विशेष गरी हामीले टोल टोलमा गएर मतदातालाई चाहिँ अब शिक्षा दिने काम गरेका छौँ। अब त अहिले हेर्दाखेरि अब त्यस्तो धेरै त नभनौँ, मतदाता अब आफू पनि शिक्षित हुनुहुन्छ, अब होला एक दुई त्यस्तो हुन सक्ला, त्यस्तो धेरै चाहिँ बदर हुने अवस्था म देख्दिनँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई अग्रिम शुभकामना।
धन्यवाद पवनजी। पवनजी लगायत हाम्रो विराट टेलिभिजन सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।
जस्तो अहिले तपाईँ 5 वर्षपछि भोट हाल्न आइराख्नु भएको छ, भोट हालिसक्नुभयो, कस्तो तपाईँलाई उत्साह कस्तो जागिरहेछ?
खै यस्तै गरी आइराखोस् न, भोट आइराखोस्, के भइराखोस् न।
कस्तो खालको उम्मेदवार चाहिँ आइदियोस् जस्तो लाग्छ? जनप्रतिनिधि जितेर चाहिँ चुनावमा कस्तो मान्छे चाहिँ आइदियोस् जस्तो लाग्छ?
कस्तो मान्छे आइदियोस् भने अब सबै बुझ्ने जान्ने विकास गर्ने आउन् न, युवक केटाहरू निस्कोस् न।
ल, धन्यवाद। कस्तो खालको उम्मेदवार आइदियोस्, कस्तो खालको चाहिँ जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ? तपाईँले नामसहित भनिदिनु ल।
मेरो नाम जनु राई हो। हाम्रो चाहिँ घर चाहिँ यहीँको स्थानीय चाहिँ कलेज रोड हो। तर चाहिँ हामीले चाहिँ जनप्रति चाहिँ एकदम चाहिँ राम्रो, हामीलाई चाहिँ गरिबलाई हेरविचार गर्ने र चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ राम्रो विकास गर्ने र चाहिँ हामी एउटा चाहिँ पूर्जा नभएको, यहाँ पूर्जा नभएको ठाउँमा हामी बसेको छौँ। पूर्जा दिने चाहिँ सरकार आओस्, हामीले चाहिँ राम्रो यो दुःखलाई चाहिँ मुक्ति हुने चाहिँ हाम्रो चाहिँ एकदम प्रतीक्षा गर्दैछौँ। हस् त, धन्यवाद।
तपाईँ भन्नु ल, तपाईँको शुभ नाम अनि कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
तुलसीराम वन हो मेरो। जनप्रतिनिधि चाहिँ हामी सुकुम्बासी छौँ। हामीले चाहिँ हामीलाई जग्गा नापी नक्सा गरेर पूर्जा उपलब्ध गरिदिने खालको नेता चाहिएको छ।
म मान्छे कस्तो आउनुपर्छ, सुख शान्ति होस्, देश राम्रो होस्, नराम्रो नहोस्। देशलाई जसले राम्रो गर्छ, जसले हामी गरिब गुरुबाको राम्रो राम्रो गर्छ त्यसले गरोस्, देश नबिग्रियोस्। देशको भ्रष्टाचार गरिसके, खानेले खाइसके, देश पैसा ल्याएर दुनियाँ जनता दिएर यो देश बिग्रिसक्यो, दुनियाँ दिएर बिग्रिसक्यो। भारततिर सङ्गत साह्रै नहोस्, नेपालको सङ्गत होस्। खोला नाला नबेचुन्, सबै बेचेर सके। अब बेचेर सके, अरू अरू के खानु, जनताले खान पाइएन, रोएर हिँड्नुपर्छ, कहाँ हिँड्नु? भएको जग्गा पनि के अरे अहिले जग्गा पनि दर्ता सेरे उसले एमाले गरेको जग्गा सेरेले फुक खतम गरिदियो।
धन्यवाद।
सुकुम्बासी बस्ने ठाउँ छैन हाम्रो, काहीँ केही छैन। सेरेले सबै हाम्रो जग्गा जमिन सबै फिर्ता गरायो। त हाम्रो पास जग्गा दर्ता होस्, सुकुम्बासीको दर्ता होस्, सुकुम्बासी हो कि होइन भनेर सबैतिर अन्त गरेर छलफल गरेर हेरेर ठहराएर सुकुम्बासीको हाम्रो रक्षा होस्। सेरेले सब देश खतम गरिसक्यो।
धन्यवाद।
हाम्रो गाउँमा समाजसेवी हुनु पर्यो, गाउँमा भएका विभिन्न समस्याहरू समाधान गर्ने खालको, सबैले मन पराएको, आफ्नो होइन सबैले मन पराउने खालको एउटा योग्य व्यक्ति हामीले छान्न सक्नुपर्छ र मात्रै हाम्रो तराईवासीको मनोकामना पुरा हुन्छ भन्ने मैले लागेको छ।
हामी अहिले यो स्थानीय तहको चुनाव अन्तर्गत इटहरी 20 नम्बर वार्डमा आइपुगेका छौँ। यहाँका मतदाताहरू उत्साहीपूर्वक यसरी एकदमै बैशाखी टेकेरदेखि लिएर अन्य विभिन्न रोग समूहका, उमेर समूहका व्यक्तित्वहरू उत्साहपूर्वक आइरहेको अवस्था छ। यसै विषयमा इटहरी 2 यो 20 नम्बर वार्डबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै वडाध्यक्षको उम्मेद्वार, पुनः वडाध्यक्षको उम्मेद्वार हुनुभएका मणिराम श्रेष्ठ हामीसँग जोडिनु भएको छ। आज विराट टेलिभिजनबाट उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो तपाईँ एउटा वडाध्यक्षको उम्मेद्वार नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अहिले यो मतदाताहरूमा चाहिँ कस्तो उत्साह पाइराख्नु भएको छ?
मतदाताहरू उत्साहित भएर आउनु भएको छ चुनावको लागि। अब उहाँहरूले अब जनप्रतिनिधि चुन्नुहुन्छ र उहाँहरूले चुनेको जनप्रतिनिधि भोलि काम गर्छ, उत्साहित हुनुहुन्छ, राम्रोसँग उत्साहित हुनुहुन्छ।
अनि तपाईँहरूले मतदाताहरूको लागि जस्तो असहाय वृद्ध रोगीहरू, महिला पुरुषका वृद्धहरूको लागि कस्तो खालको यहाँ आज व्यवस्था गरिराख्नु भएको छ? एउटा दलको तर्फबाट एउटा उम्मेदवार भइरहँदाखेरि चाहिँ यहाँ म्यानेजमेन्ट कसरी गरिराख्नु भएको छ? उहाँहरूको सहजतापूर्वक मतदान गर्ने अधिकारलाई चाहिँ पुनः प्रयोग गर्नको लागि चाहिँ के के गरिराख्नु भएको छ?
सर्वप्रथम त आफ्नो पार्टीले गाउँ गाउँहरूबाट बुढाबुढीलाई ल्याउन गाडी पास भयो, गाडीमा ओसार पसार गर्ने काम भएको छ। र त्यसपछि सर्वदलीय बैठकबाट हामीले के निर्णय गरेको छ भने अपाङ्ग, अशक्त, वृद्ध, गर्भवती महिलाहरू जो छन् उहाँहरूलाई चाहिँ भित्र पसिसकेपछि पहिलो प्राथमिकताको साथ उहाँलाई सरासर भोट हाल्ने व्यवस्था मिलाएका छौँ सबैले।
हस्, धन्यवाद। तपाईँलाई विजयको लागि शुभकामना।
Thank you, thank you. ठिकै छ, मतदातालाई पनि एकदम शुभकामना दिएको छु मैले।
हस्, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले तपाईँ मतदान गर्न आउनु भएको छ, 5 वर्षपछि आउने यो चुनाव, अब कस्तो जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अहिलेको अवस्थामा अहिले यङ जेनेरेसनहरू उठिरहेछन् होइन, त्यसले गर्दाखेरि अब विकासशील, विकासमूलक होइन, आफ्नो गाउँठाउँको विकासको लागि राम्रोसँग काम गरून्। उनीहरूले चाहिँ अब जनताका सुख दुःखका कुराहरू बुझुन् होइन। सबैभन्दा ठुलो कुरो करप्सन हो, भ्रष्टाचार होस्, भ्रष्टाचार रहित होस्। सबै जनतालाई चाहिँ मैले एउटा पार्टीले जसले जिते पनि म चाहिँ सबै मेरा जनता हुन्, जितिसकेपछि चुनाव भनेको हार जित भइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ सबै मेरा जनता हुन्, पक्षपात रहित ढङ्गले चाहिँ काम गरून् भन्ने मेरो चाहना हो।
तपाईँ यही इटहरी 20 को स्थानीय हुनुहुन्छ, यहाँ विभिन्न सेक्टरमा हुनुहुन्छ। तपाईँ आज 5 वर्षपछि मत हाल्न आइराख्नु भएको अवस्था छ, तपाईँले चाहिँ तपाईँको चाहना के छ, कस्तो खालको जनप्रतिनिधि चाहिँ आइदियोस् जस्तो लाग्छ तपाईँको वडामा?
हामी एकदमै उत्साहित रूपमा आज मतदान स्थलसम्म आइपुगेका छौँ। सबैजना उत्साहित हुनुहुन्छ। मत प्रयोग गर्ने भन्ने त आफ्नो विशुद्ध कुरा हो, तर अब अलिक परिवर्तनको पक्षमा अलिकति अब आउने जनप्रतिनिधि चाहिँ अलिक फरक सोच, अलिकति वडालाई नगरलाई अलिक फरक हिसाबले लैजानुपर्छ भन्ने हिसाबले सोच भएका प्रतिनिधि जनप्रतिनिधिहरूलाई हामी छान्ने विचारमा छौँ। यो उत्साहले हेर्दा लाग्छ एकदमै राम्रो हिसाबमा यो चुनाव सकिन्छ।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो सुनिल भूषाल, इटहरी 20।
तपाईँ इटहरी 20कै स्थानीय एउटा कुनै राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ। तपाईँको चाहिँ इच्छा के छ? उम्मेदवार यहाँका मतदाताहरू के भनिराख्नु भएको छ, कस्तो उत्साह पाउनु भएको छ? एउटा राजनीतिक दलको एउटा हैसियतले कुरा गर्नुपर्दा के भन्नुहुन्छ तपाईँ?
नमस्कार, जय नेपाल। म प्रदीप केसी। हाम्रो यो निर्वाचन अत्यन्तै उत्साहजनक हिसाबले अगाडि बढिरहेको छ। समग्र परिस्थिति हेर्दाखेरि अहिले परिवर्तन चाहेका छन्। इटहरी उपमहानगरपालिकामा 32 वर्ष एउटै पार्टीले चाहिँ शासन गरिराख्दाखेरि सृजनशील युवाहरू खोजिरहेको अवस्था हामीले देखिरहेको छौँ। त्यसकारणले गर्दाखेरि अबको परिवर्तनको पक्षमा चाहिँ सबैको मत गएर अब आउने नेतृत्वले पक्कै पनि सम्पूर्ण यो इटहरीवासीहरूमा रूपान्तरण खोजेको कारणले गर्दाखेरि परिवर्तनकै पक्षमा चाहिँ मत जाने किसिमको सबैको अभिव्यक्ति मैले देखिरहेको छु र त्यस कारणले गर्दाखेरि यसपालि पक्कै पनि त्यो किसिमको चाहिँ परिवर्तनको पक्षमा मत दिलाउन सक्ने किसिमको उम्मेदवार नेपाली काङ्ग्रेसले दिएको कारणले गर्दाखेरि वडादेखि लिएर हाम्रो उपमहानगरपालिकामा पनि पक्कै पनि यसपालि चाहिँ युवा नेतृत्व आउनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
हस्, धन्यवाद। तपाईँको पार्टीलाई विजयको लागि शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
मलाई चाहिँ कस्तो आवश्यकता परेको छ भनेदेखि व्यक्तिलाई कुनै पनि उ गर्नु परेन, वडालाई निश्चित रूपमा विकासको गतिमा अगाडि बढाउन सक्ने व्यक्ति, आएको बजेटलाई सदुपयोग भ्रष्टाचार रहित ढङ्गले जसले सदुपयोग गर्न सक्छ त्यस्तो नेता आइदियो भनेदेखि यो देशमा विकास हुन्छ, यो तरहरामा विकास हुन्छ। सर धन्यवाद।
धन्यवाद। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले, कस्तो उत्साह बोकेर आउनु भएको छ, 5 वर्षपछि भोट हाल्न आउनु भएको छ, कस्तो जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ?
एकदम राम्रो जनप्रतिनिधि आइदिए जस्तो हुन्थ्यो भइरहेछ। तरहरामा विकास गर्ने, कामहरू गर्ने, बाटाघाटा बन्ने, हरेक समाजसेवा गर्ने एकदम के स्ट्रङ जनप्रतिनिधि आइदिए हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ, तपाईँको नामसहित भनिदिनु होला।
मेरो नाम भीम दाहाल, म यही इटहरी 20कै बसोबास नागरिक हुँ। मलाई चाहिँ यस्तो लाग्छ कि एउटा सक्षम व्यक्ति, आफ्नो वार्डको टोलको सबैको विकास गर्ने, जनताको दुःख सुख बुझ्ने त्यस्तो खालको व्यक्ति आइदियो हुन्थ्यो भन्ने चाहिँ मेरो भावना छ र त्यही छ। हाम्रो अमूल्य भोट हाम्रो अधिकार हो, यो अधिकारको प्रयोग गर्न हामी सबैलाई हक छ र गर्नुपर्छ। झैझगडा नगरिकन एकदम राम्रोसँग भोट गरेर चाहिँ राम्रो सक्षम व्यक्ति, हाम्रो नभएर राम्रो व्यक्ति चुन्ने चाहिँ हाम्रो धारणा छ।
हस्, धन्यवाद।
आज हामी स्थानीय तहको निर्वाचन एकदम सौहार्द वातावरणमा निर्वाचन सम्पन्न गराउनुको लागि स्वयंसेवक खटाएका छौँ। प्रहरी, म्यादी प्रहरी र हाम्रो टोल टोलबाट गाउँ गाउँबाट युवा साथीहरू परिचालन गरेका छौँ। लाइनबद्ध मिलाउनुको लागि एकदम शान्तिपूर्ण स्थानीय तहको निर्वाचन सम्पन्न गराउनुको लागि सम्पूर्ण मतदाता आफै नै सकेर उत्साहित भएर आफ्नो लाइनबद्ध आफै बसेर निर्वाचन सम्पन्न गराउनको लागि उपस्थित हुनुभएको छ। मौसम पनि एकदम राम्रो छ। आज सम्पन्न हामी एकदम शान्त वातावरणमा निर्वाचन सम्पन्न गराउनको लागि खटिरहेका छौँ। हस्,
धन्यवाद। नमस्कार। अहिले हामी स्थानीय तहको निर्वाचन अन्तर्गत अहिले इटहरी 20 नम्बर वार्डमा आइपुगेका छौँ। यहाँ उत्साहपूर्वक मतदाताहरू लाइनमा बसिरहेको अवस्था छ। अहिले बिहानै पनि छ, मौसम पनि राम्रो छ, बेलुका पानी परेको अवस्था थियो। यहाँ हामी मतदाता सँगसँगै उम्मेदवारहरू लगायत पार्टीका प्रतिनिधिहरूसँग हामी कुराकानी गर्नका लागि गरिरहेछौँ। हामीले स्थानीय तहको चुनावलाई अपडेट गराइरहेछौँ। अहिले हामी इटहरी 20 नम्बर वार्डमा आइपुगेका छौँ। यहाँ नै आफ्नो भोट कार्ड रहेको नेपाली काङ्ग्रेसका प्रदेश 1 का सदस्य हाम्रा सिजन गुरुङ हुनुहुन्छ। यहाँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ, उहाँहरूको पार्टीले यो जुन उम्मेदवार अथवा यहाँको मतदाताहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई, भोट हाल्नको लागि आउने वातावरण बनाउनको लागि मतदान केन्द्रसम्म उहाँहरूले कसरी हेरिराख्नु भएको छ, यही विषयमा हामी कुराकानी गर्न गइरहेछौँ। तपाईँलाई विराट टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो पार्टीले कसरी यहाँ व्यवस्थापन गरिरहेछ यो मतदान केन्द्रलाई?
पक्कै पनि हर्ष उल्लासका साथ आज 5 वर्ष पश्चात फेरि दोस्रो स्थानीय तहको निर्वाचन
सुरु भइसकेको अवस्था छ। जुन हर्षोल्लासका साथ यहाँ जनताहरूको उपस्थिति भएको छ, यसलाई चाहिँ व्यवस्थित बनाउनको निम्ति हाम्रा पार्टीका भातृ सङ्गठनका साथीभाइहरू बिहानैदेखि अब के अरे लाइनलाई म्यानेजमेन्ट गर्ने लगायतका वृद्ध अशक्त व्यक्ति महानुभावहरूलाई चाहिँ अलिकति सहज र सुलभ ढङ्गले र एकदम निष्पक्ष ढङ्गले चाहिँ निर्वाचन सम्पन्न गराउनको निम्ति लागि परिराखेको छ।
तपाईँ तरुण दलको जिल्ला अध्यक्ष समेत हुनुहुन्छ, यो अवस्थामा तरुण दलहरूलाई पनि परिचालन गर्नुभएको छ?
अवश्य पनि हामीले सुनसरी जिल्लाभरि नै सबै बुथमा 20 युथ, 1 बुथ 20 युथ भन्ने अवधारणाका साथ हामीले सबै बुथमा चाहिँ 20 जना तरुण दल राखेका छौँ। सोही अनुरूप हाम्रा तरुण साथीहरू पनि आइसकेका छन्। बिहानैदेखि आएर लाइन म्यानेजमेन्ट गर्ने लगायतका उसको उहाँले पाउनुभएको जिम्मेवारीहरू इमान्दारितापूर्वक काम गरिराखेका छन्।
हस्, धन्यवाद। विराट टेलिभिजनको तर्फबाट तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पार्टीको एउटा सदस्य भएर काम गरिरहँदा अहिले उम्मेदवारको चाहिँ कस्तो उत्साह पाउनु भएको छ?
तपाईँलाई धन्यवाद, प्लस विराट टेलिभिजनलाई धन्यवाद। प्लस अहिले उम्मेदवारहरू चाहिँ एकदम उत्साहीका साथ बढेका छन्। म पनि जित्छु, म पनि जित्छु भन्नेमा चाहिँ एकदम लागि परेर चाहिँ लाग्नु भएको छ। अब उहाँहरूले अब भोलि नतिजाले देखाउने हो जित कसको हुन्छ भन्ने कुरा चाहिँ। तर जे होस् उम्मेदवारहरू चाहिँ उत्साहीका साथ सबैजना सबै पार्टीका उम्मेदवारहरू चाहिँ उत्साहीका साथ लागेका छन्। म जित्छु, म जित्छु भन्नेमा एकदम कम्पिटिसनमा हुनुहुन्छ। अब भोलि नतिजाले प्रकाशित गर्छ सर त्यो त।
हस्, धन्यवाद। यहाँका मतदाताहरूको उत्साह कस्तो पाउनु भएको छ?
अहिले विगतको चुनावहरूभन्दा यो चुनावमा मतदाताहरू निकै उत्साहित भएको पाइयो। 5 बजेदेखि यो मतदान स्थल जनसहयोग मावि केन्द्रमा चाहिँ आएको पाइयो। म यहाँ तपाईँको 5 बजे आइपुगेको थिएँ। त्यसकारणले अहिलेको जुन किसिमको शान्त वातावरणमा चुनाव भइरहेको छ, हरेक पार्टीका नेताहरू कार्यकर्ताहरू आफ्नो पार्टीको उम्मेदवारहरूलाई जिताउन सशक्त रूपमा शान्तिपूर्ण ढङ्गले चाहिँ यहाँ लागिरहेको अवस्था, खटिरहेको अवस्था देखिन्छ। र जे होस् अहिलेको चुनावले यो स्थानीय सरकारलाई भनौँ न बलियो रूपमा अगाडि बढाउनको लागि यो पार्टी भनेको केही होइन भन्ने अवस्था सिर्जना भएको थियो नेपालको राजनीतिमा। राजनीतिप्रति वितृष्णा छ भन्नेहरूलाई यसले झापड हानेको छ, यसले प्रहार गरेको छ। यो देशको विकल्प गणतन्त्र हो र नेपालका पार्टीहरू नै हो भन्ने कुरो आजको जनमानस मतदाताको जुन किसिमको उपस्थित छ बाक्लो, यसले स्पष्ट पारेको छ। पवन, हवस्, नमस्कार।
हस्, धन्यवाद।
अब चिनेको जानेकोलाई नै मत दिएको दिनुपर्ने अवस्था भन्छन् होइन, दिएको छ। अब जित्नु हार्ने काम हो, यस्तै हो। हामीले अब बुढापाका भयो, आँखा पनि देखिँदैन, कान सुन्दैन होइन। अब जे जस्तो हुन्छ हामीले भोट मतदान गरिसक्यौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार। अहिले हामी निर्वाचन विशेष अन्तर्गत आज स्थानीय तहको निर्वाचन एकदम भव्यतापूर्वक भइरहेछ। 5 वर्षपछि अहिले दोस्रो चोटि हुन लागेको यो स्थानीय तहको निर्वाचनमा हामी सुनसरी लगायत सुनसरी, मोरङ, झापा लगायतको ठाउँहरूको तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यसै विषयमा इटहरी 3 नम्बर वार्डमा हामी आइपुगेका छौँ। यो 3 नम्बर वार्डमा चाहिँ अहिले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा इटहरी 4 का वडावासी समेत हुनुहुन्छ राजीव ढुङ्गाना, उहाँलाई विराट टेलिभिजनमा हामी स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
उहाँ यो अनुगमनको क्रममा नेपाली काङ्ग्रेसबाट अनुगमनको क्रममा आइरहँदा जस्तो तपाईँले के पाउनुभयो, उत्साहजनक कस्तो उत्साह पाउनुभयो मतदाताहरूको चाहिँ भनिदिनु न।
म लगभग सबै वडामा, सबै वडाका मतदान केन्द्रहरूमा क्रमशः जाँदैछु। हामी अनुगमन गर्दै हिँड्दैछौँ। यस क्रममा व्यापक रूपमा मतदाताहरूमा एउटा उत्साह छ। स्थानीय विकास निर्माणका मुद्दाहरू बढी सम्बोधन हुने भएका कारणले विकास निर्माण गर्न सक्ने आफ्नो उम्मेदवार आफै छान्नको लागि व्यापक रूपमा जनता उत्साहित भएर लागेका छन्। बिहानदेखि मतदान केन्द्रमा व्यापक भिड छ।
जनप्रतिनिधिहरू सम्बन्धी विभिन्न खाले टिका टिप्पणीहरू आइरहेछ। अब आज त मत हाल्ने अन्तिम दिन हो होइन, यो अवस्थामा जस्तो उम्मेदवारहरू सँगसँग जस्तो यहाँ मतदाताहरूसँग पनि हामी कुरा गरिरहेछौँ, यो बेलामा चाहिँ तपाईँ अन्तिम समयमा आएर पनि के भन्न चाहनुहुन्छ उम्मेदवारलाई, मतदातालाई, केही तपाईँको सुझावहरू केही त्यस्तो छ?
अनि यसो हो, स्वाभाविक रूपमा आफूले मत हालेका उम्मेदवारहरूप्रति जनताको आशा र अपेक्षा हुन्छ नै। त्यस कारण त्यो आशा र अपेक्षा पुरा नगर्दाखेरि कहिलेकाहीँ अघिल्लो निर्वाचितहरूसँग एक खाले नकारात्मक कुरा गर्ने होइन, उनीहरूलाई गाली गलौज गर्ने ती कुरा पनि सुन्न पाइन्छ। तर ती सबैका बावजुद जनतामा एक खाले उत्साह होइन, हाम्रो ठाउँको विकास निर्माण गर्ने प्रतिनिधि अब चुन्नुपर्छ है। हिजो अस्ति जे जे कमी कमजोरी गल्ती गरियो भने अब चुन्ने कुरामा, छान्ने कुरामा काहीँ कमी कमजोरी गर्नु हुँदैन, चुक्नु हुँदैन भनेर त्यो खाले उत्साह चाहिँ म देखिरहेको छु।
हस्, धन्यवाद। तपाईँलाई विराट टेलिभिजनमा समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आफ्नो कुरो राख्ने मौका दिएकोमा विराट टेलिभिजनलाई पनि धन्यवाद।
हाम्रो चाहिँ के भएको छ भने यो हाम्रो यो बोगा पुरानचोकमा होइन, यो जति पनि हामीले भोट लिस्ट हाल्छौँ, हामी नेताहरूलाई जिताउँछौँ नि, हाम्रो यो गाउँ विकास भएको छैन। यो कसो गर्दा गाउँ विकास हुन्छ, कुन चाहिँ नेताले गर्दाखेरि गाउँ विकास हुन्छ, गर्नु पर्यो। यो जुन हाम्रो यो 3 नम्बर वार्डमा, 3 नम्बर वार्डमा हाम्रो गाउँ विकास भयो भने ठिक छ, उसलाई भोट हाल्छ। अब नेता आयो, काङ्ग्रेस आयो, एमाले आयो, अब सबै थोक आयो एमालेहरू होइन, जुनै पनि हामीले भोट हालेको छौँ, हामी जनताले भोट हाल्दा हाम्रो कुनै पनि हाम्रो गाउँ विकास भएको छैन। अब यो कुन चाहिँ नेताले अब यस्तै हुने हो कि बा हाम्रो गाउँ विकास गर्ने हो, त्यो पनि हुनु पर्यो। अब अहिलेसम्म गाउँ विकास भएको छैन। यहाँ सुन्नु, अब यो 2 नम्बरतिर सबै भित्रभित्र गाउँ विकास भएको छ, पिचर टाँगिएको छ, तर हाम्रो यो पुरानचोकमा गाउँ विकास भएको छैन।
ल, धन्यवाद तपाईँलाई।
हजुर,
राम्रो जनप्रतिनिधि छान्नु होला।
त्यही छान्नको लागि हामी छान्छौँ, तर हाम्रो अहिलेको उठ्ने नेताले उहाँले बनाउनु पर्यो, गाउँ विकास बनाउनु पर्यो, गाउँ विकास गरिदिनु पर्यो।
तपाईँ कस्तो खालको जनप्रतिनिधि आइदियो जस्तो लाग्छ?
अब गाउँमा विकास गर्ने होइन, अब यो रोड बाटोघाटो मात्रै होइन नि त विकास त, अब जनताको अब निम्न वर्गकोहरू छन् होइन, अब उनीहरूलाई यहीँनिर रोजगारीहरूदेखि लिएर अरू अरूसम्म होइन, त्यही हो। अब
तपाईँहरू अहिले मतदाता यो आफ्नो वार्डमा, नगरमा आफ्नो जनप्रतिनिधिहरू छान्न खोजिराख्नु भएको छ, कस्तो खालको उम्मेदवार, कस्तो खालको जनप्रतिनिधि नगरमा आइदियोस् जस्तो लाग्छ?
स्पष्ट भिजन, सही नेतृत्व, समग्र विकास प्रेमी आओस् भन्ने नै हाम्रो सबैको चाहना हो।
हस्, धन्यवाद। तपाईँ यो लाइनमा बसिराख्नु भएको छ, कस्तो खालको उत्साह आइरहेछ, कस्तो खालको जनप्रतिनिधि छान्नको लागि तपाईँ यो लाइनमा अहिले बसिराख्नु भएको छ?
जनप्रतिनिधि त अब जसले अब देशको लागि राम्रो गर्छ हैन, भ्रष्टाचार रहित, अब भ्रष्टाचारलाई त पुरै त निर्मूल त गर्न नसकेला, मिनिमम गर्न सकिएला नि त कुनै न कुनै तहसम्म हैन, मिनिमम गर्ने र देशको अब विकास गर्ने आवश्यकता अनुसारले पहिचान गरेर काम गर्न सक्ने योग्य उम्मेदवार, मूलभूत रूपमा त इमान्दार व्यक्तिलाई नै जिताउनुपर्छ।
हस्, धन्यवाद। तपाईँ अहिले यहाँ वडा नम्बर 3 को यो सरस्वती माविमा आउनु भएको छ मत हाल्नको लागि, कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
नमस्कार, मेरो नाम मधुका चौलागाई घिमिरे। म चाहिँ कस्तो खालको प्रतिनिधि चाहन्छु भने सम्पूर्ण 3 नम्बर वार्डवासीको जनताहरूलाई एकदम समान रूपले हेर्ने होइन, सबैलाई एकमुष्ट हेर्ने र विकास गर्ने खालको व्यक्ति चाहन्छु। हस्त, धन्यवाद।
जनप्रतिनिधि छान्न आएको म चाहिँ एउटा पहिलेदेखि नै एमाले हो र म उहाँहरूलाई नै हाम्रै प्रतिनिधि छान्छु। मेरो पनि छोरा अलिकति असहाय छन्, अपाङ्गहरू, अब अलिकति सहारा उहाँहरूले दिएको छ एमाले पार्टी नै, अनिखेर उसैलाई हाल्ने।
हस् हस्, धन्यवाद। तपाईँको शुभ नाम के हो? तपाईँ कस्तो खालको उम्मेदवार, कस्तो खालको जनप्रतिनिधि छान्नको लागि अहिले यहाँ आउनु भएको छ?
मेरो शुभ नाम चाहिँ सुरज आचार्य। म चाहिँ एउटा पढे लेखेको, केही गर्न सक्ने, अहिलेसम्म हाम्रा सबै जति पनि जनताहरू छन् होइन, जनताहरूले चाहिँ पढे लेखेको उम्मेदवार भनेर अहिलेसम्म खोजिरहेछ। जस्तै हाम्रा अग्रज नेताहरू पढे लेखेको हुनुहुन्न, उहाँले काम गर्न सक्नु भएन भन्नुभयो। हाम्रो वार्डमा पनि अहिले पढे लेखेका उम्मेदवारहरू छन्। ती पढे लेखेका उम्मेदवारहरूलाई र काम गर्न योग्य उम्मेदवारहरूलाई चाहिँ दिउँ, खुरापाती गर्ने खालको उम्मेदवारलाई चाहिँ नदिउँ।
धन्यवाद। तपाईँले रोजेको खोजेको उम्मेदवारले जनप्रतिनिधिले जित्न सकोस्, 3 नम्बर वडावासीलाई समृद्ध बनाउने कुरामा तपाईँहरूले रोजेको उम्मेदवारले जितेर यो काम पुरा गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ हजुर, धन्यवाद। हस्।
अब कस्तो खालको जनप्रतिनिधि यहाँ 3 नम्बर वार्डको वडाध्यक्ष सहित प्रतिनिधिहरू कस्तो खालको आओस् भन्ने लाग्छ तपाईँलाई?
राम्रै आओस् भनेको नि अब।
राम्रै आओस् भन्ने? ल हस्, धन्यवाद है।
अब आज चुनाव भइरहेछ, शान्तिपूर्वक भइरहेको मैले महसुस गरेको छ र स्वच्छ छवि भएको यो देशमा कर्मठ भएको उम्मेदवार छानियोस् भन्ने म चाहन्छु। यही छ मेरो शुभकामना।
धन्यवाद तपाईँलाई।
म चाहिँ अहिले प्रतिनिधि चाहिँ छान्नको लागि भन्दा पनि अब अहिले चाहिँ भ्रष्टाचार विरुद्धको भन्ने इन्टर 3मा चाहिँ एउटा चलिरहेको छ। भ्रष्टाचार भएकै होला र त यो कुरा चलिरहेको छ होइन। त्यही भएर चाहिँ अहिले सक्षम यो इन्टर 3 वडाको एउटा विकासको लागि चाहिँ विकास गर्ने खालको कुनै पनि भ्रष्टाचारमा चाहिँ ट्याग नलागेका मान्छेलाई चाहिँ जिताउनुपर्छ भन्ने मेरो।
ल धन्यवाद। तपाईँको इच्छा बमोजिमको तपाईँले जनप्रतिनिधि छान्न सक्नुहोस्, शुभकामना।
हस् हुन्छ, thank you दाइ।
तपाईँ अहिले 3 नम्बर वार्डको यो सरस्वती माविमा आइराख्नु भएको छ, कस्तो खालको जनप्रतिनिधि छान्न खोजिराख्नु भएको छ?
यस्तो खाले नेता होस्, हाम्रोभन्दा राम्रो खाले होइन, अनि शिक्षित होस्, अनि देश विकास 5 वर्षको भिजन उसले आफ्नो प्रतिबद्धता बोले अनुसारको पुर्याउने खालको योग्य शिक्षित अनि बुढापाका महिला सम्पूर्ण जनतालाई समेट्नु सक्ने, दुःख सुखमा साथ दिने उम्मेदवार छान्नको लागि म अहिले मतदानको लागि जाँदैछु।
हस्, धन्यवाद तपाईँलाई। मत हाल्न आइराख्नु भएको छ, कस्तो खालको जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ?
राम्रो खालके, अब देशलाई अलि सम्हाल्ने खालके, नयाँ ढङ्गले राम्रो बनाउने खालके।
हस्, धन्यवाद। तपाईँलाई चाहिँ कस्तो हो यहाँ जनप्रतिनिधिले जितोस् जस्तो लाग्छ?
राम्रो जनप्रतिनिधिले जितोस् जस्तो लाग्छ। यो हाम्रो दुखी गरिब असहाय र हाम्रो पनि कुरा सुनिदिने त्यस्तो जितोस् जस्तो लाग्छ हामीलाई।
हस्, धन्यवाद।
Thank you.
तपाईँ मत चाहिँ किन हाल्न आइरहनु भएको छ, कस्तो जनप्रतिनिधि आइदियो जस्तो लाग्छ?
नमस्कार, म रमेश सुवेदी। जनप्रतिनिधि तपाईँको सक्षम युवा आइदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हजुर।
जस्तो समग्र यो वार्डको विकास गर्नको लागि चाहिँ के क्षमता भएको मान्छे चाहिँ, त्यस्तो के मान्छे खोजिराख्नु भएको छ तपाईँहरूले अहिले?
हामीले चाहिँ तपाईँको यो 3 नम्बरमा एकदम विकास एकदम कम भइरहेछ। अब चाहिँ गर्दाखेरि विकास चाहिँ एकदम हुनु पर्यो सबै कुरामा, खेलकुददेखि बाटाघाटा सबैहरू राम्रो, भ्रष्टाचार नगरिकन हुनु पर्यो। हामी यही चाहन्छौँ, हामी युवालाई नै चाहन्छौँ। धन्यवाद।
स्थानीय निकायमा चुनाव हुँदैछ। यो निकाय स्थानीय निकायको चाहिँ यहाँको विकासको जसले चाहिँ अलिकति ठुलो भूमिका खेल्न सक्छ माथिदेखि लिएर र जनतालाई, यहाँका जनतालाई दुःख सुखमा साथ दिने त्यो किसिमको प्रतिनिधि चाहिन्छ हामीलाई।
हस्, धन्यवाद।
अब त्यो किसिमको हो।